नमस्कार, म अर्जुन गेवाली। अमेरिकामा नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले सत्ता सम्हालेसँगै त्यसका प्रभावहरू विश्वव्यापी रूपमा पर्न थालेका छन्। भर्खरै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सबै वैदेशिक अनुदान रोक्न आदेश दिएसँगै युएसएडले नेपालका सबै साझेदार सङ्घ संस्था तथा कम्पनीहरूका कार्यक्रम रोक्न पत्राचार गरेको छ र ट्रम्प व्हाइट हाउसमा प्रवेश गरेसँगै वैदेशिक विकास अनुदान तत्काल स्थगन गर्ने निर्णय भएको र 90 दिनको समीक्षापछि निर्णय गरिने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। र नेपालमा 400 गैर सरकारी संस्था र कम्पनीहरू युएसएड अन्तर्गत क्रियाशील छन्। एनजिओ आइएनजिओहरू पनि युएसएड अन्तर्गतको लगानीमा चाहिँ के भन्दा क्रियाशील रहेका छन्। अमेरिकी अनुदानका आधारमा नेपालमा अनुदानका आधारमा हेर्दा नेपाल संसारको 16औं स्थानमा पर्दछ, किनभने यो दुईटा ठुला जनसङ्ख्या भएको मुलुक भारत र चीन हैन, यो दुईटा ठुला जनसङ्ख्या भएको मुलुक हो र यो अमेरिकाको अग्रपङ्क्तिमा 16औं स्थानमा पर्दछ। त्यसकारण डिप स्टेट मिसनरीले नेपालमा दरबार हत्याकाण्डदेखि 58 जेठ 19को सफ्टकोदेखि 64 जेठ 58 जेठ 19को हार्डकोदेखि 64 जेठसम्मको सफ्टको यही रणनीति अनुसार गरेको थियो। यसरी अहिले युएसएडले लगानी रोक्ने बित्तिकै, जस्तो ट्रम्पले वैदेशिक लगानी रोक्ने बित्तिकै अर्थ मन्त्रालय र युएसएड आइडी बीच सन् 2022मा भएको 5 वर्ष रणनीतिक सम्झौता, जसमा 65 करोड 90 लाख अमेरिकी डलर अर्थात् त्यसको नेपाली 79 अरब 71 करोड अनुदान प्राप्त हुने उल्लेख थियो। त्यो अब के हुन्छ त्यो भन्न सकिने अवस्था चाहिँ छैन। यसरी ट्रम्प आइसकेपछि ट्रम्पले उनको सुरुदेखि नै फर्स्ट अमेरिका हैन, उनले चाहिँ के भन्दा अमेरिका पहिलो भन्ने उनले नारा दिएका थिए। त्यो नारा अन्तर्गत उनले अहिले संसारभरि नै यसै किसिमले उनले चाहिँ के भन्दा जो अमेरिकाको वैदेशिक लगानी थियो त्यो लगानीलाई उनले चाहिँ के भन्दा रोक्ने निर्णय गरेका छन्। अब यसपछि अर्को प्रश्न पनि के जन्मेको छ, जो विवादित रूपमा नेपालमा जो एमसिसी सम्झौता विवादका बीच संसदबाट पारित गरिएको थियो, तथापि त्यसलाई राष्ट्रपति विद्या भण्डारीले के भन्दा हस्ताक्षर गर्नुभएको थिएन। त्यो एमसिसीलाई जबरजस्ती इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत जो अगाडि बढाउन खोजिएको थियो, विवादित 12 बुँदा संसदमा सङ्कल्प प्रस्तावको रूपमा पारित गरिएका 12 बुँदाहरू पनि 12 बुँदा सङ्कल्प प्रस्तावलाई अलग राखेर जो एमसिसीलाई एउटा व्याख्यात्मक टिप्पणी मार्फत जुन रूपमा नेपालमा लागू गर्न खोजिएको थियो, अब जसरी ट्रम्प आइसकेपछि अहिले युएसएडले जुन लगानी रोक्ने निर्णय गर्यो भनेपछि अब यसको प्रभाव एमसिसीमा पनि कतिको पर्छ त? किनभने अब एमसिसी पनि कार्यान्वयन नहुने सम्भावना चाहिँ बढी देखिन्छ। जस्तो 2068 साल माघ 5 गते तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको समयमा नेपाल एमसिसीको थ्रेसहोल्ड कार्यक्रमका लागि छनौट भएदेखि पारित भएर कार्यान्वयनमा जाँदा यति बेला 12 वर्ष बितेको छ। यसको प्रारम्भ डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि भएको थियो र संसदबाट पारित भएर कार्यान्वयन चरणमा गएको अहिले करिब करिब 3 वर्ष हुन लागेको छ र एमसिसी कम्प्याक्ट 2080 भदौ 13 गतेदेखि पूर्ण रूपमा लागू हुने इन्ट्री इन्टु फोर्स AIF चरणमा गएको थियो र त्यति बेला अमेरिका स्थित एमसिसी मुख्यालयका कार्य सञ्चालन सम्बन्धी उपाध्यक्ष क्यामरुन एलफोर्ड नेपालमा आएका थिए। यसरी एमसिसी नेपालमा चाहिँ अगाडि बढाइएको थियो। सम्झौता अनुसार इन्ट्री इन्टु फोर्स अर्थात् कार्यान्वयनमा गएको 5 वर्षभित्र 2085 भदौ 13 हैन 5 वर्षभित्र यो परियोजना निर्माण सम्पन्न गर्नुपर्ने यसको चाहिँ के भन्दा शर्त छ। तर अब अहिले परियोजना निर्माण 5 वर्षको अवधि गणना सुरु भएको 16 महिना, लगभग 1.5 वर्ष भन्नुहोस्, अब 3.5 वर्ष मात्रै बाँकी छ। 1.5 वर्ष को यो समयलाई हेर्दाखेरि, जस्तो एमसिसी कार्यान्वयनमा गएको 1.5 वर्षको यो समयलाई हेर्दाखेरि प्रारम्भिक चरणको काम पनि एमसिए नेपालले गर्न सकेको छैन। इन्ट्री इन्टु फोर्स EIF चरणमा गइसक्दा पनि मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसिए नेपालले छनौट भएका परियोजनालाई कार्यान्वयनमा लैजान सकेको छैन। अब यता यो अवस्था छ भने अब अर्कोतर्फ अमेरिकामा जो डिप स्टेटसँग मत भिन्नता रहनुभएका, त्यहाँको डिप स्टेटसँग आफ्ना विमतिहरू राख्नुभएका डोनाल्ड ट्रम्प अमेरिका व्हाइट हाउसमा प्रवेश गर्नुभएको छ र पहिलो चरणमा उहाँले संसारभरि जो युएसएड लगायतका संस्था मार्फत जो अमेरिकाले संसारभरि लगानी लगाउँदै आएको थियो त्यो सबै कुरालाई उहाँले रोक लगाउनु भएको छ। र यो अवस्थामा अब एमसिसीमा के प्रभाव पर्छ त? अब त्यसको पनि हिसाब किताब चाहिँ अब के भन्दा चाहिँ सुरु हुन थालेको छ। मलाई लाग्छ यो हिसाब किताबले जो प्रारम्भिक ट्रम्पको अब युएसएड अन्तर्गतको लगानीहरू जो रोक्ने ट्रम्पको निर्णय भयो, यसले के देखिन्छ भने नेपालमा एमसिसी लागू हुन सक्दैन भन्ने कुरा करिब करिब त्यो दिशातर्फ गएको भन्दा अत्युक्ति चाहिँ नहोला, हैन। जस्तो एमसिए नेपालले नवलपरासी बर्दघाट सुस्ता पश्चिम जिल्लामा नयाँ बुटोल सब स्टेसन र नुवाकोटको रातामाटे सब स्टेसन सहित दुईवटा 400 केबी जीआईएस सब स्टेसन निर्माण सम्झौता भएको जनाएको छ। तर ती परियोजना निर्माणका लागि गएको वैशाख 27 गते र जेठ 32 गते सम्झौता भएको थियो र एमसिए नेपालले त्यसअघि विद्युत प्रसारण लाइन र सब स्टेसन निर्माण सुपरिवेक्षण इन्जिनियर सम्बन्धी परामर्श सेवाका लागि 2080 असोज 12 गते सम्झौता गरेको थियो र विद्युत प्रसारण आयोजनाको ऊर्जा क्षेत्र प्राविधिक सहायता अन्तर्गत विद्युत नियमन आयोजनालाई पूर्णकालीन परामर्श उपलब्ध गराउन पनि असार 31 गते सम्झौता भएको थियो। अब यी सम्झौताहरू के हुन्छन् त? किनभने ट्रम्पले आउने बित्तिकै जुन उनले युएसएडको लगानी नै उनले चाहिँ के भन्दा अहिले रोके, नेपालमा पनि त्यो रोकियो र नेपालमा त्यो पत्राचार चाहिँ भइसकेको छ। भनेपछि अब के हुन्छ यो भन्न सकिने चाहिँ अवस्था छैन। अर्कोतिर कार्यान्वयनमा गएको 1.5 वर्षको अवधिमा एमसिए नेपालले जग्गा प्राप्ति ऐन 2034 अनुसार प्रसारण लाइनका 856वटा टावरको जग बनाउन आयोजना प्रभावित 10 मध्ये 9 जिल्लामा उसले काम टुङ्ग्याएको छैन, त्यो अलपत्र छ। भनेपछि अब यो पनि अगाडि बढ्ने सम्भावना छैन। किनभने अब यो अगाडि बढ्ने सम्भावना किन छैन भने स्वयं ट्रम्प आइसकेपछि अब जसरी ट्रम्पले अब युएसएड अन्तर्गतको हैन अन्तर्गतका नेपालका सबै साझेदार सङ्घ संस्था र कम्पनीहरूलाई कार्यक्रम रोक्न पत्राचार गरेका छन्, त्यसको प्रभाव त अब अन्यत्र पनि पर्छ। त्यसको प्रभाव जस्तो अब सरकारसँग सम्झौता भएको थियो जो 65 करोड 90 लाख अमेरिकी डलर 79 अरब 71 करोड अनुदान, त्यो अनुदानमा पनि प्रभाव पर्छ, अर्थ मन्त्रालयको त्यो अनुदानमा पनि प्रभाव पर्छ। भनेपछि अब यो त अर्थ मन्त्रालयसँग पनि जोडिएको छ एमसिसी कार्यान्वयनको विषय त। भनेपछि त यो स्वाभाविक रूपमा यसको प्रभाव के छ भन्दा एमसिसीमा पनि पर्छ, एमसिसी कार्यान्वयनमा पनि पर्छ। त्यसैले यो जेलिएको छ। त्यसैले एमसिसी अथवा अमेरिकनहरूले लगानी लगाएका र अमेरिकीहरूले जो अनुदान दिने भनेर उनीहरूले घोषणा गरेको तपाईँको चाहिँ युएसएडको अनुदान रोक्ने बित्तिकै त्यसले के भन्दा अर्थ मन्त्रालय पनि प्रभावित हुन जान्छ, हैन। त्यसमार्फत त्यसपछि अमेरिकी लगानीका अब परियोजना पनि त्यसबाट चाहिँ प्रभावित हुन जान्छ। त्यसले यो आइएनजिओ र एनजिओ मात्र प्रभावित होइन, यो चाहिँ सबैले बुझ्न जरुरी छ। अब यहाँ धेरै साथीहरूले के भन्नुभएको छ भन्दा युएसएडको लगानी रोकिने बित्तिकै त्यसको प्रभाव जस्तो एनजिओ आइएनजिओमा पर्छ र त्यो चाहिँ राम्रै हो भन्ने छ। एनजिओ आइएनजिओ मात्र होइन, त्यसको प्रभाव अन्यत्र पनि पर्छ। जस्तो त्यसको प्रभाव एमसिसीमा पर्छ, त्यसको प्रभाव अब जस्तो नेपालको अर्थ मन्त्रालयमा पर्छ, होइन, अब बजेट कार्यान्वयनमा पर्छ, धेरै क्षेत्रतर्फ पर्छ। किन भन्दा नेपाल त अमेरिकाले अनुदान लगानी लगाउने मुलुकमध्ये 16औं स्थानमा हो र 16औं स्थान भनेको त अमेरिकाले लगानी लगाउने मुलुकमध्येको, अमेरिकाको प्राथमिकताको मुलुकमध्येको 16औं स्थान भनेको चान्चुन कुरा होइन, होइन। यसले अब के देखिन्छ भने एमसिसी कार्यान्वयन नहुने लगभग देखिन्छ। एउटा त 1.5 वर्षमा सामान्य काम पनि जस्तो उसले एमसिसी अन्तर्गतका सामान्य काम पनि जस्तो चाहिँ टुङ्ग्याइएको छैन। जस्तो टावर बनाउने चितवन, पाल्पा, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, नुवाकोट, तनहुँ, सिन्धुपाल्चोकमा जग्गा मुआब्जाको निर्धारण अझै भएको छैन होइन। आयोजना प्रभावित 10 मध्ये 9 जिल्लामा रुख गणना मात्रै सकिएको छ र सडक मर्मत परियोजनातर्फ पूर्व पश्चिम राजमार्गको दाङ स्थित धाङखोलादेखि लमैसम्म 40 किमी सडकको स्तरोन्नति गर्न वातावरणीय परीक्षण प्रतिवेदन तयार भएको छ र उक्त खण्ड स्तरोन्नति गर्दा नेपालमै पहिलोपटक फुल डेप्थ रिक्लेमेसन नाममा जलवायु मैत्री प्रविधि प्रयोग गरिने भनिए पनि यस सम्बन्धी केही पनि काम भएको छैन होइन। भनेपछि के भन्दा एमसिसी सम्बन्धी जो अगाडि बढाउने प्रक्रियाहरू त्यो प्रक्रिया नै के भन्दा चाहिँ नि कार्यान्वयनमा आएको छैन। भनेपछि अब यही समयमा अब युएसएडले सबै लगानी रोक्ने निर्णय चाहिँ गरिसकेको अवस्थामा एमसिसी कार्यान्वयनतर्फ जाने कुरा अब देखिँदैन। र एमसिसी अन्तर्गत नेपालमा अमेरिकाले जम्मा अनुदान 55 करोड डलर दिने सम्झौता भएको थियो र यसमा नेपाल सरकारको 19 करोड 70 लाख डलरसहित कार्यक्रमको पुरा लागत 74 करोड 70 लाख डलर थियो। तर पछिल्लो पटक दुवैतर्फबाट लगानी बढाएर यो परियोजना 96 अरबको बनाइएको थियो र एमसिए कम्प्याक्ट नेपालका अनुसार डिसेम्बर 2024 सम्म दुवै देशबाट 69 करोड 70 हजार डलर अर्थात् 96 अरब 52 करोड 54 लाख 17,393 रुपैयाँ लगानी गर्ने गरी बजेट व्यवस्था अर्थ मन्त्रालयले गरेको छ होइन। बजेट व्यवस्था गरिएको छ, जसमा विद्युत लाइनतर्फ 58 करोड 24 लाख 20 हजार 387 डलर, सडकतर्फको बजेटमा 5 करोड 49 लाख 55 हजार 848 डलर, त्यस्तै अनुगमनतर्फ एमसिएले 77 लाख 72 हजार 392 डलर छुट्याएको छ र उक्त कार्यक्रम व्यवस्थापन र प्रशासनतर्फ 1 करोड 90 लाख 1,793 छुट्याएको छ, जसमा अहिलेसम्म विद्युत लाइनतर्फ 4 करोड 62 लाख 49 हजार 11 डलर खर्च भएको छ। यसको अर्थ यो मुआब्जासहित आपूर्ति वितरणमा मात्रै खर्च भएको छ र पूर्वाधार निर्माणको काम भनेको काहीँ पनि यसले चाहिँ गति लिएको छैन। अब यो अवस्थामा डोनाल्ड ट्रम्प व्हाइट हाउसमा प्रवेश गर्ने बित्तिकै होइन, डोनाल्ड ट्रम्प व्हाइट हाउसमा प्रवेश गर्ने बित्तिकै ट्रम्पले युएसएड मार्फत लगानी गरिएका नेपालका सबै साझेदार सङ्घ संस्था तथा कम्पनीहरूमा कार्यक्रम रोक्न पत्राचार गरेको अवस्थाले एमसिसी कार्यान्वयन हुने देखिँदैन। किनभने यो गैर सरकारी संस्थामा मात्र सीमित रहेन। 79 अरब 71 करोड होइन 65 करोड 90 लाख डलर त अब यो अर्थ मन्त्रालयसँग चाहिँ सम्झौता भएको छ युएसएआइडीको। भनेपछि अब यो पनि रोकियो भनेपछि त अब एमसिसी अगाडि बढ्ने होइन, एमसिसी अगाडि बढ्ने चाहिँ के भन्दा देखिँदैन। एउटा त त्यसै पनि एमसिसीको काम चाहिँ के भन्दा त्यति अगाडि बढेको छैन, प्रारम्भिक काम पनि अगाडि बढेको छैन, किनभने 1.5 वर्ष भइसक्यो, 5 वर्षभित्र यसको सम्पन्न गर्ने शर्त हो। त्यसमा अब यो युएसएआइडी लगायत जो अनुदान अमेरिकी संस्थाहरूले नेपालमा दिएका थिए, अब त्यो अनुदान रोकिने भइसकेपछि त यसको प्रभाव भनेको चौधरी रूपमा पर्छ र यो के भन्दा अब कार्यान्वयनको चरणमा जाने अब अहिलेको ट्रम्पको नीति हेर्दाखेरि देखिँदैन होइन। हामीले के भन्दा तथ्यमा चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तो एमसिसी अन्तर्गत सडक निर्माणतर्फ अहिलेसम्म 3 करोड 12 लाख 6,618 डलर खर्च गरिएको छ। विद्युत लाइन निर्माण जस्तै अहिलेसम्म सडक मर्मत कार्य पनि अघि बढ्न सकेको छैन। जम्मा 69 करोड 70 लाख डलर बजेटमा अहिलेसम्म 7 करोड 17 लाख 1,350 डलर मात्रै खर्च भएको छ र अबको 3.5 वर्षमा एमसिए नेपाललाई 62 करोड 52 लाख 98 हजार 650 डलर खर्च गरेर पूर्वाधार तयार गरिसक्नुपर्ने हुन्छ र अहिलेसम्मको खर्च हेर्दा मुस्किलले 10% पनि पुगेको अवस्था छैन। भनेपछि एकातर्फ 3.5 वर्षमा एमसिए नेपालले 62 करोड 52 लाख 98 हजार 650 डलर खर्च गरेर एमसिसीलाई 5 वर्षभित्र पुरा गर्नुपर्नेछ।
तर त्यसको उसले 1.5 वर्षमा 10% काम पनि गरेको छैन। यही अवस्थामा ट्रम्पले युएसएडले जो लगानी लगाएको थियो नेपालका ती सबै साझेदार सङ्घ संस्थाहरूमा उसले अब त्यस अन्तर्गत जोडिएका कार्यक्रमहरू रोक्न र अब त्यो अनुदान अहिलेलाई स्थगन गरेको निर्णय गरेको छ भनेपछि अब यो स्थितिमा यो अगाडि बढ्न कतैबाट पनि अगाडि बढ्न सकिने चाहिँ देखिँदैन। जस्तो यसमा के छ भने विद्युत प्रसारण आयोजना निर्माण र सडक मर्मत गर्ने गरी अमेरिकाले जो लगानी गर्दैछ भन्ने थियो। अब यो अहिलेको तपाईँको के भन्दा युएसएडले जो नेपाललाई अनुदान दिने निर्णय गरेको थियो, जस्तो 79 अरब 71 करोड जो अर्थ मन्त्रालयसँग सम्झौता भएको थियो, त्यो पनि रोकिने भइसकेपछि त अब नेपाल के भन्दा योभन्दा अब अगाडि जान सक्ने अवस्था छैन। र अब सायद अब यसको प्रभाव त के भन्दा एमसिसीको अमेरिकाले दिने भनिएको अनुदानमा पनि अब यसको प्रभाव पर्न सक्छ हैन। त्यसले गर्दा एमसिसी अगाडि बढ्न सक्ने चाहिँ देखिँदैन। जो अमेरिकाले लगानी विद्युत प्रसारण आयोजना निर्माण र सडक मर्मतमा अमेरिकाले लगानी गर्ने भन्ने थियो, त्यसमा 5 करोड 49 लाख डलरको लगानीमा बढीमा 160 किलोमिटर रणनीतिक सडक सञ्जाल मर्मत सम्भार गर्ने भनिएको थियो। अब त्यो पनि के हुन्छ अब थाहा छैन हैन। किन भन्दा अब युएसएड को मात्रै होइन, अब अन्यत्रको लगानी पनि के भन्दा अब ट्रम्प व्हाइट हाउसमा आइसकेपछि त्यो लगानी लगाइन्छ या लगाइँदैन अब त्यसको चाहिँ कुनै चाहिँ निश्चित छैन। किनभने युएसएड जस्तो संस्थाले जुन लगानी लगाएको थियो त्यो लगानी नै रोकिने भइसकेपछि त्यसका प्रभाव त्यसको सञ्जालको प्रभाव त चौतर्फी रूपमा पर्छ, त्यो एउटा क्षेत्रमा मात्रै पर्ने प्रभाव त होइन। यसरी हेर्दाखेरि अब के देखिन्छ भने जस्तो रणनीतिक सञ्जालको गुणस्तर सुधार गर्ने लक्ष्य अन्तर्गत विद्युत प्रसारण आयोजनातर्फ कुल 58 करोड 24 लाख अमेरिकी डलर जो लगानी गर्ने भनिएको थियो त्यो पनि अब अहिले के भन्दा अब सङ्कटमा देखियो। र विद्युत प्रसारण आयोजना सुधार गरी आन्तरिक विद्युत उपभोग बढाउन जो यो परियोजना सञ्चालन गर्न लागेको अमेरिकाले भनेको थियो, अब युएसएड अब के भन्दा युएसएडले नै सम्पूर्ण आफूले लगाएका लगानीहरू रोक्ने निर्णय गरिसकेपछि यो अगाडि अब बढ्छ भन्ने कुरा त्यति के भन्दा पत्यार लाग्दो चाहिँ अब चाहिँ रहेन हैन। यसमा करिब 315 किलोमिटर लामो डबल सर्किटयुक्त 400 केबी प्रसारण लाइन केही क्वाड सर्किट टावरहरूसहित बनाउने चाहिँ सम्झौता यो भएको थियो। यो विशेष गरेर बुटोलबाट भारतको गोरखपुरसम्म सीमा प्रसारण लाइन निर्माणमा सहजीकरण गर्ने भनेर यो गरिएको थियो। अब यो पनि अगाडि बढ्न सक्ने चाहिँ देखिँदैन। विद्युत प्रसारण आयोजना अन्तर्गत 3वटा नयाँ 400 केबी क्षमताको indoor gas insulated sub station GIS निर्माण गर्ने निर्णय भएको थियो। नुवाकोटको बेलकोटगढी नगरपालिकामा रातामाटी सब स्टेसन, तनहुँको नयाँ दमौली सब स्टेसन, नवलपरासी पश्चिमको भूमैमा नयाँ बुटवल सब स्टेसन जो बनाउने योजना थियो। जस्तो निर्माणाधीन प्रसारण लाइन काठमाडौँको लप्सीफेदी र मकवानपुरको नयाँ हेटौँडा स्थित नेपाल विद्युत प्राधिकरणको सब स्टेसनमा पनि जोड्ने जो कार्यक्रम थियो, यी सबै कार्यक्रमहरू अब के भन्दा सङ्कटमा परेका छन् र यसले अब एमसिसी कार्यान्वयन हुन नसक्ने लगभग लगभग निश्चित निश्चित चाहिँ देखिँदैछ। किनभने सायद डोनाल्ड ट्रम्प सत्तामा आए पनि धेरैले के भन्दा यस किसिमले एक्सन लेलान् भन्ने कसैले पनि सोचेका थिएन। जस्तो नेपालका मैले केही आफूलाई अमेरिकन निकट मान्ने यहाँका एनजिओ आइएनजिओ कर्मीहरूलाई पनि सोधेको थिएँ। उनीहरूलाई ट्रम्पको प्रभाव कस्तो पर्ला भन्दा उनीहरूले एउटा एकदम हल्का रूपमा लिएका थिए, होइन अमेरिका भनेको त्यस्तो होइन, अब यो उनको एउटा चुनावी नारा हो, अब त्यसरी चाहिँ के भन्दा एक्सनमा चाहिँ गइहाल्दैन, थोरै चाहिँ के भन्दा तलमाथि अमेरिकाको हकमा उनको चाहिँ होला, डिप स्टेटसँग जस्तो अमेरिकाको हकमा ट्रम्पको कन्फ्रन्टेसन होला, बाहिरको कुरामा चाहिँ त्यस्तो हुँदैन भन्ने जो यहाँका एनजिओ आइएनजिओ कर्मी र अमेरिकनहरूले जो लगानी लगाएका यहाँका फन्डिङ बुद्धिजीवीहरूले जुन रूपमा यसलाई हल्का रूपमा जो व्यक्त गर्दै आएका थिए, जो हल्का रूपमा प्रस्तुत गर्दै आएका थिए, त्यो कुरा होइन रहेछ भन्ने कुरा यो अहिले युएसएडको सबै वैदेशिक अनुदान रोक्ने निर्णय गरिसकेपछि यसले चाहिँ के भन्दा उनीहरूले अहिले जो यहाँका मानवाधिकारवादी अर्थात् यहाँका दलित अधिकार आदि अधिकारवादी भन्नेहरू अब यहाँका अमेरिकन एनजिओ आइएनजिओसँग जोडिएर अब आफूलाई एकदम एलिट ठान्ने वर्गहरू यिनीहरूले त्यो खालको ठानेका थिए। अब यसको प्रभाव यसमा मात्रै पर्दैन, किनभने अब यसको प्रभाव मिडियामा पनि पर्छ। जो यहाँका एक खालका अहङ्कारीहरू थिए नि, यो तपाईँको के भन्दा जर्ज सोरोसको ओपन सोसाइटीबाट चलेका अहङ्कारीहरू, जस्तो उनीहरू भनेको नेपालको तपाईँको के भन्दा सत्ता नै तपाईँको के भन्दा आफ्नो हातबाट चलाउने र उनीहरूले आफूलाई निकै पावरफुल ठान्थे। जस्तो अदालततर्फ हेर्ने हो भने कल्याण श्रेष्ठ मार्काहरू, अब यता मिडियातर्फ हेर्ने हो भने कनकमणि दीक्षित अथवा कैलाश सिरोहिया मार्काहरू, यिनीहरू भने एकदम अहङ्कारी, मानौ कि यो देशको सत्ताभन्दा माथि छन् यिनीहरू, होइन? यो देशको सत्ताले उनीहरूको निर्देशन मान्नुपर्छ। यो खालका जो फन्डिङ यहाँका मिडिया, अब जस्तो यहाँको फन्डिङ, जस्तो यहाँको बार एसोसिएसन, होइन, तपाईँले हेर्नुभयो भने कानुनी क्षेत्रतर्फ हेर्नुभयो भने यहाँको बार एसोसिएसन, जस्तो यहाँको आर्मी पनि कम्प्लिट हिमालय फाउन्डेसनदेखि लिएर प्रभाकर शमशेरले स्थापना गरेको हिमालय फाउन्डेसनदेखि लिएर ठुला एनजिओहरूमा सबै अमेरिकनहरूको यही खालको लगानी छ। त्यसैले जो तपाईँले घरमा पाल्नुभएको हुन्छ नि एउटा तपाईँको चाहिँ जर्मन कुकुर अथवा बेलायती कुकुर, यो खालको तब्का भनेको अमेरिकनहरूले त्यस्तै बेलायती या जर्मन कुकुर सेफर्ड जस्तै पालेको थियो र जो मालिकको रक्षाका लागि नेपाल विरुद्ध घात गरेर यी जुन रूपमा भुकिरहेका थिए, अब यस प्रकारका तपाईँको मिडियाकर्मी, यस प्रकारका फन्डिङ बुद्धिजीवी, यस प्रकारका नेपालका पूर्व जनरलहरू, होइन, यस प्रकारको सञ्जालमा फसेको नेपालको सेना, नेपालका निजामती कर्मचारी, जस्तो नेपालको निजामती कर्मचारीको पनि ठ्याक्कै त्यहीँ छ, होइन? यसको अवस्था अब के हुन्छ त्यो पनि भन्न सकिने अवस्था छैन। त्यसले यसलाई हामीले नेगेटिभ भन्दा पनि ट्रम्पको यो निर्णयलाई हाम्रो राष्ट्रिय हितको दृष्टिकोणले पोजिटिभ रूपमा हेर्नुपर्छ। त्यसले गर्दा जो थियो, जो अमेरिकन निकट यहाँका तथाकथित अधिकारकर्मी भन्ने फन्डिङ बुद्धिजीवी, फन्डिङ पत्रकार र जो फन्डिङ बौद्धिक वर्गले जुन खालको विश्लेषण गरेका थिए, होइन, ट्रम्पको आगमनपछि व्हाइट हाउसको हकमा अब डिप स्टेटको अन्तर्विरोध होला, डिप स्टेट र ट्रम्प बीच अन्तर्विरोध होला, बाहिर यस ट्रम्पको डिप स्टेटलाई अहिले ट्रम्पले क्रस गर्न सक्ने अवस्था छैन भन्ने थियो। त्यो कुरा प्रारम्भिक उनको सुरुवातले नै के भन्दा खारेज गरेको छ र ट्रम्प वास्तविक रूपमा डिप स्टेटसँग के भन्दा अब कन्फ्रन्टेसनमै छन् भन्ने कुरा यो घटनाले पनि देखिएको छ। त्यसैले होला रुसी दार्शनिक पुटिनका मस्तिष्क अलेक्जेन्डर दुगिनले डिप स्टेटबाट ट्रम्पको सुरक्षा खतरा अझै हटेको छैन भन्नुको कारण त्यही होला। त्यसैले यहाँका जो फन्डिङ पत्रकारहरू छन्, मैले भने त्यो बेलायतको बेलायती कुकुर र जर्मनको सेफर्ड कुकुर, तपाईँकोमा पालिएको बेलायतको बेलायती कुकुर र जर्मनको सेफर्ड कुकुरसँग मैले यहाँका फन्डिङ पत्रकार, बुद्धिजीवी र लेखकहरूलाई किन तुलना गर्ने गरेको छु भने, जस्तो तपाईँले पालेको त्यो सेफर्ड कुकुर पनि अत्यन्त सुविधायुक्त रूपमा बसेको हुन्छ भने बेलायती कुकुर पनि अत्यन्त सुविधायुक्त रूपमा बसेको हुन्छ। र यहाँका फन्डिङ पत्रकार र बुद्धिजीवी अथवा वकिलहरू जो भन्ने छन्, यो आफूलाई राज्य सत्ताभन्दा एकदम माथि ठान्ने र लोकतन्त्रका कथित मसिया भन्ने यी जो तानाशाहहरू छन्, अब यिनीहरूको के हुन्छ? जस्तो सेफर्ड कुकुरले खान पाएन भने के हुन्छ? सेफर्ड कुकुरले त एकदम उसको जस्तो एउटा कुकुर पालेकाको खर्च 15-20 हजार छ मासिक, जस्तो बेलायती कुकुरहरूको पनि त्यस्तै छ। जस्तो एकजनाले लेख लेख्नु भएको थियो, त्यो मलाई लाग्छ सौर्य दैनिकमा, हाम्रो शेरबहादुरजीकोमा अब कुकुरको खर्च 3 लाख मासिक, अब तपाईँको के भन्दा त्यो काम गर्नेको तलब चाहिँ 10,000, त्यो सौर्य दैनिकमा केही समय पहिला एउटा आर्टिकल आएको थियो। भनेपछि अब यहाँका फन्डिङ बुद्धिजीवी र पत्रकार भनेको त्यही हाम्रो शेरबहादुरजीकोमा पालिएका तिनी उन्नत जातका जस्तो कुकुरहरू जस्तै हुन्। अब यिनीहरूको अवस्था के छ? जस्तो त्यो उन्नत जातको कुकुरलाई त त्यही किसिमको उन्नत जातको सुविधा भएन भने त बाँच्न सक्दैन, होइन? त्यो त के भन्दा यहाँको लोकल ऊ जस्तो त होइन नि त, होइन? लोकल तपाईँको कुकुर जस्तो त होइन, त्यो त त्यो उन्नत जातको कुकुर छ, त्यो त त्यसरी त बाँच्न त सक्दैन। त्यसैले यो उन्नत जातको यहाँ आफूलाई एउटा एलिट भन्ने, होइन, यो वर्गको अवस्था अब के हुन्छ त्यो चाहिँ भन्न सकिने अवस्था छैन। यसकारण यो नेपालको लागि हामीले यसलाई पोजिटिभ रूपमा नै हेर्नुपर्छ। अब एमसिसी किन कार्यान्वयन हुने देखिँदैन भने जस्तो प्रसारण निर्माण लाइनको पहिलो चरणको ठेक्का प्रक्रिया 2080 असोजमै रद्द भएपछि यसले निर्णय नै लिन सकेको छैन। यसै अवस्थामा ट्रम्पको व्हाइट हाउसमा आगमन भएको छ र युएसएडले नेपालका सबै साझेदार सङ्घ संस्थामा लगाउने लगानी रोकेको निर्णय गरेको छ र त्यसलाई 3 महिनासम्म पेन्डिङमा राखेको छ। 2080 साल बिति सक्दा पनि नयाँ ठेक्का आह्वान गरेर सम्झौता त भएको छ। तर अब त के छ भन्दा जो एमसिसी परियोजना अन्तर्गत 5 वर्षभित्र जो सक्नुपर्ने बाध्यता छ, तर कार्यान्वयन थालिएको 1.5 वर्ष बित्दा पनि भौतिक प्रगति एकातर्फ शून्य छ भने अर्को टावर मुनिका रुख 122वटा सामुदायिक, सरकारी र अन्य विभिन्न वनका रुख गनेर कटानका लागि मन्त्री परिषदबाट अनुमति लिनुपर्ने व्यवस्था छ। तर यता एमसिए नेपालको सार्वजनिक खरिद ऐन थप उसले चाहिँ के भन्दा यसमा झमेला भोगिरहेको अवस्था छ भने अब यता तपाईँको के भन्दा ट्रम्पको व्हाइट हाउस आगमनपछि अब अमेरिकी अनुदानहरू के भन्दा रोकिने सम्भावना चाहिँ के भन्दा देखिएको छ। यसले गर्दा एमसिसी कार्यान्वयन हुने चाहिँ देखिँदैन र एमसिसी को कार्यान्वयन पनि सुस्त छ। जस्तो एमसिसी परियोजनामा गत आर्थिक वर्ष 80-81 सम्म भौतिक प्रगति 6.6% मात्रै देखिएको छ र अहिलेसम्म देखाइएको हिसाब विवरण अनुसार 6 अरब 11 करोड रुपियाँ खर्च भएको अर्थ मन्त्रालयको तथ्याङ्क छ र पछिल्लो पटक एमसिए नेपालले उपलब्ध गराएको विवरण अनुसार सन् 2024 डिसेम्बरसम्मको खर्च विवरण बढेर करिब 9% पुगेको छ र एमसिए नेपालले आर्थिक वर्ष 2081-82 को खर्च विवरण सार्वजनिक गरेको छैन, बरु 7 करोड 17 लाख 1350 रुपियाँ सन् 2024 डिसेम्बरसम्ममा होइन डिसेम्बरसम्ममा खर्च भएको विवरण उपलब्ध गराएको छ र गत आर्थिक वर्ष 2080-81 को खर्च विवरण जस्तै यो वर्षको अवस्था पनि एमसिसीको के भन्दा निराशाजनक छ र एमसिए नेपाल अन्तर्गतको पूर्वाधार विकासका लागि गत आर्थिक वर्ष 80-81 मा 10 अरब 84 करोड रुपियाँ विनियोजन भएको थियो। तर एमसिए नेपालले करिब 2 अरब 48 करोड 58 लाख 2020 मात्रै खर्च गर्न सक्यो र यो पनि कार्यान्वयनमा त्यसरी चाहिँ लैजान सकेको छैन। जसमध्ये नेपाल सरकारको कोषबाट 40 करोड 71 लाख 9,059 रुपियाँ खर्च भएको थियो भने उता एमसिसी कोषबाट 2 अरब 4 करोड 85 लाख 82 हजार 20 रुपियाँ खर्च भएको थियो र वार्षिक विनियोजित बजेटको केही प्रतिशत मात्रै खर्च गर्न सकेपछि एमसिए नेपाल बजेट समर्पणको अवस्थामा पुगेको थियो। अब यो अवस्थामा अब ट्रम्पको व्हाइट हाउस आगमनपछि अनि यस्तो स्थितिमा ट्रम्पको व्हाइट हाउस आगमनपछि अब जुन रूपमा युएसएडले नेपालका सबै साझेदार सङ्घ संस्था र कम्पनीहरू हरूलाई अहिले वैदेशिक अनुदान रोकिने कुराको पत्राचार गर्यो र यसबाट जस्तो युएसएडले यो पत्राचार गर्ने बित्तिकै नेपालमा 400 गैर सरकारी संस्थाहरू होइन र कम्पनीहरू के भन्दा प्रभावित हुन्छन्। त्यो 400 गैर सरकारी संस्था र कम्पनी अन्तर्गत मैले अघि नै भने यहाँका मिडिया, फन्डिङ बुद्धिजीवी, एनजिओ, आइएनजिओ र स्वयं नेपालको अर्थ मन्त्रालयसँग सम्झौता भएको 65 करोड 90 लाख अमेरिकी डलर, 79 अरब 71 करोड नेपाली रुपियाँ जो सहयोग छ त्यो पनि यसबाट चाहिँ प्रभावित हुन्छ। यसबाट प्रभावित भनेको एनजिओ आइएनजिओ मात्रै हुँदैन। अब यो के भन्दा अनुदान जो युएसएडले जो नेपाललाई जो सहयोग र अनुदान दिने निर्णय गरेको थियो जो 65 करोड 90 लाख 79 अरब 71 करोड, त्यो पनि के भन्दा यसबाट चाहिँ प्रभावित हुन्छ। त्यसले यो अवस्थामा एमसिसी अगाडि बढ्न सक्ने देखिँदैन। त्यसैले अर्कोतर्फ अब के छ भने एमसिसीले पछिल्लो समयमा अर्थात् गएको पौष 19 गते, यही पौष 19 गते मात्रै 6 अरब 80 करोड अतिरिक्त सहायता दिने घोषणा गरेको थियो र उक्त परियोजनाको कार्यान्वयनका लागि अमेरिकी सरकारको 50 करोड डलर अर्थात् 69 अरब 43 करोड रुपियाँ अनुदान दिँदा नेपाल सरकारले 119.7 करोड डलर अर्थात् 26 अरब 17 करोड रुपियाँ नेपालले के भन्दा थपेको थियो र परियोजनाको प्रारम्भिक लागत 63 करोड अमेरिकी डलर 83 अरब 70 करोड रुपियाँ भनिएको थियो। पछि संशोधन गरेर 69.70 92 अरब 60 करोड रुपियाँ पुर्याएको थियो र अमेरिकी सहायता कार्यक्रम एमसिसीले नेपाल कम्प्याक्ट अमेरिका नेपाल साझेदारीको एउटा नयाँ अध्याय रहेको भन्ने उसको भनाइ थियो। तर यो साझेदारी दुई देशबीचको सम्झौता अनुसार निर्धारित समयमै जो सकिने भन्ने थियो, त्यो किन भन्दा यसको 10% पनि यसले जस्तो 1.5 वर्षमा 10% पनि काम गरेको छैन, होइन, 5 वर्षमा यो सक्ने भन्ने छ। अब यो हिसाबले त सरासर काम भए पनि यसले 5 वर्षभित्र पनि सक्दैन। 1.5 वर्षमा 10% मात्रै भएको छ भनेपछि 3 वर्षमा 20%, होइन, अब त्यसपछिको 5 वर्ष, होइन, 4.5 वर्षमा 30% भने यसले 40% काम पनि सक्दैन अहिलेको स्पिडमा। यदि सरासर भयो भने पनि, भनेपछि एउटा त त्यसै पनि यो 5 वर्षभित्र के भन्दा अब कार्यान्वयन गरिसक्नुपर्ने भन्ने जो एमसिसीसँगको सम्झौता थियो, त्यो सम्झौता यसले कार्यान्वयन गर्न नसक्ने स्वतः सिद्ध छ। अर्कोतर्फ अब ट्रम्पको व्हाइट हाउस आगमनपछि जुन वैदेशिक अनुदान रोक्ने उनले आदेश दिए र अब युएसएडले त पत्राचार नै गरिसक्यो भनेपछि अब त्यसको प्रभाव पनि के भन्दा अब एमसिसी लगायत अमेरिकन परियोजनाहरूमा पर्न देखिन्छ। त्यसले यसबाट यो झन् के भन्दा चाहिँ अब कार्यान्वयन हुन सक्दैन भन्ने कुरा लगभग लगभग निश्चित निश्चित जस्तै देखिन पुगेको छ। अब एमसिए नेपालका अनुसार सन् 2025मा पहुँच मार्ग र टावर डिजाइनमा हेरफेर गर्ने तयारी थियो, तर ती सबै टावर निर्माण सुरु हुने समय पनि के भन्दा कुर्नुपर्ने अवस्था थियो। अब त्यो निश्चित थिएन। तर अब अहिले हेर्दाखेरि त अब के छ भन्दाखेरि जो ट्रम्पको आगमन भयो व्हाइट हाउसमा, जुन रूपमा ट्रम्पको आगमन भयो र ट्रम्पले अहिले जो वैदेशिक अनुदान उनले रोक्ने, किनभने उनको सुरुदेखिकै नीति थियो, उनले चाहिँ सुरुदेखि नै आफ्नो एजेन्डा उनले प्रष्ट रूपमा भन्दै आएका थिए। तर यसलाई के भन्दा डिप स्टेटसँग जोडिएकाहरूले अत्यन्त हल्का रूपमा लिएका थिए, होइन, अत्यन्त हल्का रूपमा लिएका थिए। र अब यो उनले प्रारम्भमै आफ्नो के भन्दा कार्यान्वयनको सुरुवाती देखाए, होइन। उनले जस्तो युएसएड अन्तर्गतका सबै साझेदार सङ्घ संस्थाहरूलाई पत्राचार गरेर प्रारम्भमै उनले यो देखाए। र अब अर्को के देखिन्छ, जस्तो आप्रवासीहरूको पनि ठ्याक्कै त्यही देखिन्छ। अब मैले केही अमेरिकामा रहेका नेपालीहरूसँग सम्पर्क गरेको थिएँ, तपाईँको ट्रम्पको आगमनपछि के हुन्छ भन्दा उनीहरूले कति हल्का रूपमा लियो भने यो नेपालमा चाहिँ के भन्दा हल्ला गर्छन्, होइन, यो यहाँ चाहिँ त्यस्तो चाहिँ केही हुँदैन भनौँ। त्यसैले यो मैले पहिला पनि भनेको थिएँ। अब जो जस्तो एउटा यो मैले योभन्दा अगाडि पनि एउटा भिडियो चाहिँ यो विषयमा बनाएको थिएँ, जस्तो ट्रम्प प्रशासनले अथवा ट्रम्पको जो टिम छ उनीहरूले घोषणा गरिसकेका छन्। जस्तो एउटा थियो नि, एकपटक अमेरिकामा गएर बच्चा जन्मेपछि उसले स्वतः अमेरिकाको नागरिक बन्ने, होइन। अब त्यो कुरा पनि उनीहरूले खारेज गर्दैछन्, होइन। यो अहिले त यिनीहरूले अवैधानिक आप्रवासीको कुरो त रह्यो नै, अथवा संसारबाट जो आप्रवासीहरू अवैधानिक रूपमा गएका छन् त्यो आप्रवासीहरू त अब त्यो त पहिलो चरणमै ट्रम्पले त्यहाँबाट हटाउने निर्णय चाहिँ उनले चाहिँ गरिसके। त्यसमा मात्र सीमित छैन है। जस्तो नेपालबाट एकजना पूर्व उप प्रधानमन्त्रीले आफ्नो बुहारीलाई अमेरिकामा बच्चा जन्माउन पठाए हैन। एकजना चर्चित सिने जगतकी नायिका, राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्रीले पनि अमेरिकामा गएर बच्चा जन्माउनु भएको थियो केही समय पहिला। त्यो जस्तो यो मैले प्रतिबिम्बित उदाहरण मात्र दिएको, एकजना पूर्व नेपालका उप प्रधानमन्त्री र गृहमन्त्रीको बुहारी र मैले एकजना राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री जो सिने कलाकार हुनुहुन्थ्यो, मैले उहाँको प्रतिबिम्बित उदाहरण मात्र दिएको। अब यस्तो त धेरै छ नि, यो नेपालको हकमा मात्रै होइन, अन्यत्रको हकमा पनि छ। जस्तो यस प्रकारको नागरिकता पनि उनीहरूले यस प्रकारको आप्रवासीहरूको त्यहाँको नागरिकता पनि उनीहरूले के भन्दा खारेज गर्ने निर्णय ट्रम्प प्रशासनले, ट्रम्पको टिमले चाहिँ गरिसकेको छ हैन, गरिसकेको। जस्तो पहिला के थियो भने, जस्तो यसलाई एकदम हल्का फुल्का रूपमा लिएका छन् त्यहाँका तपाईँको नेपालीहरूले। जस्तो बर्मामा पनि यस्तै हल्का फुल्का रूपमा लिएका थिए, आखिर बर्माबाट लखेटिए वर्षौँ बसेका नेपालीहरू। ठ्याक्क त्यही प्रवृत्ति छ अहिले अमेरिकामा पनि एकदम यिनीहरूले चाहिँ के भन्दा एकदम हलुङ्गो रूपमा ल्याएका छन् हैन। अब यो होइन, अब त्यस्तो यहाँ अदालत छ भन्छन्। अब पहिला अब यो आप्रवासी सम्बन्धी अदालतले रोकेको थियो। त्यति बेला ट्रम्पको के थियो भन्दा तल्लो र माथिल्लो सदनमा चाहिँ मेजोरिटी थिएन। तर अहिले के छ भन्दाखेरि ट्रम्पको सदनमा पनि मेजोरिटी छ। त्यसैले तपाईँको चाहिँ पुटिनका मस्तिष्क अलेक्जेन्डर दुगिनले अमेरिकाको निर्वाचनपछि एउटा प्रतिक्रिया दिनुभएको थियो, उहाँको टेलिग्राममा पनि तपाईँले हेर्न सक्नुहुन्छ। अहिले ट्रम्पले त्यस्तो शक्ति र पावर जनमत लिएका छन् कि अमेरिकाको अहिलेको संसदले राजतन्त्र पनि पुनर्स्थापना गर्न सक्छ। त्यो खालको भन्नाले त्यो खालको पावर छ भनेको होइन, त्यो खालको शक्ति छ त्यहाँको पार्लियामेन्टसँग, त्यो खालको शक्ति छ, त्यो खालको जनमत, त्यो खालको शक्ति लिएर ट्रम्प व्हाइट हाउसमा ट्रम्पको पुनरागमन भएको छ भनेर अलेक्जेन्डर दुगिनले जो टिप्पणी गर्नुभएको थियो, त्यसले अब के देखिन्छ भने यदि अदालतले यस किसिमको डिस्टर्ब गर्न खोज्यो भने त्यो कानुन संशोधन गर्ने सक्ने पूर्ण शक्ति ट्रम्पसँग छ। जस्तो विगतमा त थिएन, विगतमा ट्रम्पसँग मेजोरिटी थिएन, सदनमा तल्लो र माथिल्लो दुवै सदनमा मेजोरिटी नभएको हुनाले जस्तो यो आप्रवासी सम्बन्धी नीति ट्रम्पले अघिल्लो कार्यकालमा कार्यान्वयन गर्न खोज्नुभयो, तर त्यसलाई के भन्दा अदालतले ब्रेक लगाइदियो होइन, वास्तविकता त्यो। त्यसैले यहाँ जो मैले अघि नै भने, जस्तो शेरबहादुरजीका मैले रहेका त्यो सौर्य दैनिकको मैले इक्जाम्पल किन दिएको भने 3 लाख कुकुरको खर्च छ, 10,000 त्यो कुकुर हेर्ने जो कामदार छ उहाँको तलब चाहिँ के भन्दा 10,000 थियो। यो मिडियामा आइसकेको कुरा हो। र यसरी शेरबहादुरजीकोमा पालिएका कुकुर जस्तो गरी पालिएका यहाँका तथाकथित मानवाधिकारवादी, फन्डिङ बुद्धिजीवी र फन्डिङ पत्रकारहरू, अब यिनीहरूको अवस्था पनि अब के हुनेछ भन्दाखेरि जसरी तपाईँको घरमा पालेको यस प्रकारका अब उन्नत जातका कुकुरहरू तपाईँले सडकमा छोडिदिँदाखेरि तिनीहरूको अवस्था के हुन्छ, यस खालका राज्यभन्दा आफूलाई माथि ठान्ने डिप स्टेट घेराका अनुचरहरूको अवस्था पनि ठ्याक्कै त्यही किसिमको हुने अवस्था छ। त्यसले यो प्रभाव अब जस्तो अहिले जो तत्कालै युएसएडले नेपालका 400 संस्था र कम्पनीहरूको जो क्रियाशील छन् नेपालमा, त्यसको अनुदान अहिले रोक्ने र यो अब 3 महिनासम्म यो पेन्डिङमा रहने जो निर्णय गरेर यसका कार्यक्रमहरू सबै स्थगन गर्न भनेर पत्राचार गर्यो। अब यसको प्रभाव सबै क्षेत्रमा पर्छ, जस्तो एनजिओ आइएनजिओमा पनि पर्छ, जस्तो यहाँका मिडियामा पनि पर्छ। अब जस्तो यहाँको मिडियामा सबैभन्दा लगानी बढी कसको छ भन्दा डिप स्टेटको छ है। जस्तो त्यो डिप स्टेटले बोकेका मान्छेहरू हुन् कि अहिले तपाईँले जति पनि युवा नेता भन्नेहरू देखिन्छ नि, त्यो डिप स्टेट मिसनले बोकेका मान्छेहरू, जस्तो चाहे गगन थापाहरू भन्नुहोस्, विश्वप्रकाश शर्माहरू भन्नुहोस्, धनराज गुरुङहरू भन्नुहोस्, जस्तो यता वामपन्थी फ्रेमवर्कभित्रका घनश्याम भूषालहरू भन्नुहोस्, योगेश भट्टराईहरू भन्नुहोस्, रामकुमारी झाँक्रीहरू भन्नुहोस्, त्यो डिप स्टेटले बोकेकाहरू हुन् यिनीहरू, होइन? यो खालको जस्तो अब यहाँका मिडियाहरू भन्नुहोस्, जस्तो हिमाल भन्नुहोस्, सेतो पार्टी भन्नुहोस्, होइन, तपाईँ अनलाइन खबर भन्नुहोस्, यो रातो पार्टी भन्ने भन्नुहोस्, होइन, यो खालका जो मिडियाहरू छन् यिनीहरूको अवस्था के छ भन्दा, जस्तो शेरबहादुरजी कहाँ पालेका त्यो 3 लाख खर्च गरेर पालिने जो उन्नत जातका तपाईँको जुन कुकुरहरू थिए, त्यो उन्नत जातका कुकुरहरूलाई यदि त्यो 3 लाख खर्च गरेर तिनको स्याहार सम्भार गरिएन भने के हुन्छ? यहाँका मिडियाकर्मी, फन्डिङ बुद्धिजीवी, फन्डिङ लेखक, फन्डिङ पब्लिकेसनहरूको अवस्था ठ्याक्क त्यही हो एउटा। अब अर्को यसको प्रभाव अब चर्चमा कस्तो पर्छ त्यो पनि हेर्न बाँकी छ। अब किन भन्नुहुन्छ भने अब यो नसो चर्चहरूसँग पनि काहीँ न काहीँ जोडिएको छ। जस्तो यहाँ जो चर्चको धन्दा चलाइएको छ, जस्तो एभान्जेलिकल चर्चले चलाउने धन्दा अमेरिकनसँग जोडिएको छ, भ्याटिकन सँगसँगै अमेरिकनसँग जोडिएको छ। यस प्रकारका धर्मान्तरणका धन्दाहरू यहाँका यिनै एनजिओ आइएनजिओहरूले चाहिँ गरिरहेका छन् र यसमा स्वाभाविक रूपमा यो फन्डिङ एनजिओ आइएनजिओहरू जोडिएका छन्। यसमा फन्डिङ बुद्धिजीवी, फन्डिङ पत्रकार, फन्डिङ लेखकहरू पनि यसमा काहीँ न काहीँ जोडिएका छन् र यसको प्रभाव यो अवैध धर्मान्तरणमा पनि पर्छ। यस अर्थमा जो युएसएडले जो अनुदान रोक्यो त्यसलाई हामीले हाम्रो हितको दृष्टिकोणबाट पोजिटिभ रूपमै लिनुपर्छ। अब त्यसबाट पालिएकाहरूलाई त अब यो सङ्कटको अवस्था चाहिँ आयो, होइन, सिर्जना भयो, तर अब हामीले हाम्रो कोणबाट हेर्दा पोजिटिभ नै लिनुपर्छ। र अब अमेरिकाको कोणबाट हेर्दा पनि यो ठिकै हो, किनभने यति बेला अमेरिकामा 3 करोड अमेरिकीहरू घरबार बिन छन् र सडकमा सुत्छन्, होइन। जसरी भारत यो त बाहिर नल्याइदिएको भएर पो हो त, होइन। दर्दनाक छ नि अमेरिकनहरूको हालत त। जस्तो तपाईँले हेर्नुभयो कोरोनाको समयको हेर्नुभयो अमेरिकाको अवस्था र अहिलेको तपाईँको क्यालिफोर्नियाबाट सुरु भएको आग लागेको अवस्था हेर्नुभयो, त्यसले अमेरिकाको रियल के भन्दा अनुहार चाहिँ देखाएको छ। आखिर रहन्छ नि त नियन्त्रण गर्ने तपाईँको के भन्दा प्रविधि क्षमता त अमेरिकनहरूसँग त रहन्छ नि त। त्यो कोरोनाले पनि देखायो, अहिलेको तपाईँको आगलागीले पनि देखायो। त्यसले गर्दा जो अमेरिकी जनताको अवस्था हो, अमेरिकी जनताको अवस्था भनेको दर्दनाक छ। त्यसकारण ट्रम्पले लिएको अमेरिकी जनताको हितको कोणबाट यो निर्णय ठिक हो, होइन। जस्तो अब त्यसकारण यहाँका डिप स्टेटसँग जोडिएकाहरूले तपाईँको चाहिँ एकदमै, जस्तो एउटा पार्टीले त वक्तव्य नै निकाल्यो, सायद नेपालमा बब अबाकियनले नेतृत्व गरेको रिम जो सिआइएल चलाएको थियो त्यसको अध्यक्ष जो बब अबाकियन थिए सिआइएका अनुचर, त्यो रिमको संस्थापक सदस्य नेपालमा नेकपा मसाल थियो। त्यो नेकपा मसालले त एउटा वक्तव्य नै निकाल्यो ट्रम्पको बारेमा, नयाँ हिटलरको उदय भनेर वक्तव्य निकालेको छ र महामन्त्री मोहन विक्रम सिंहको नामबाट त्यो वक्तव्य जारी भएको छ। भनेपछि डिप स्टेटहरूलाई यहाँ सङ्कट आयो भन्ने कुरा हो। त्यसैले जस्तो यहाँका डिप स्टेटसँग जोडिएका मिडियाहरूले पनि तपाईँले हेर्नु, योभन्दा अगाडि तपाईँको हेर्नुभयो भने उनीहरूले एउटा कमला ह्यारिस र डेमोक्रेटिक पार्टीको उसमा उनीहरूले हुइम नै चलाएका थिए। यहाँ कसैले पनि ट्रम्पले जित्छ भन्दैन थिए नि, यहाँका मिडियाहरू कसैले पनि ट्रम्पले जित्ने खालको आकलन त कसैले पनि लेख्दैन थिए, होइन। न त्यो खालका लेखकहरूले लेख्थे, लेखकहरूका त्यहाँ आर्टिकलहरू आउँथे, न त्यो खालको चाहिँ समाचार चाहिँ सम्प्रेषण हुन्थ्यो। यिनीहरूले यो किसिमले जो विचार सम्प्रेषण गर्थे संसारभरि, त्यो के हो भन्दा जर्ज सोरोस र ओमिदयारको लगानी भएकाहरूले, जर्ज सोरोस र ओमिदयार कहाँ छन् भन्दा डिप स्टेटसँग जोडिएका छन्। यसकारण यो लगानी पनि अब यसबाट प्रभावित हुने देखिन्छ। त्यसैले यो पछिल्लो जो ट्रम्पको व्हाइट हाउस प्रवेशसँगै जो युएसएडले नेपालका सबै साझेदार सङ्घ संस्था र कम्पनीहरूको कार्यक्रम रोक्न पत्राचार गर्यो, यसलाई हामीले यही रूपमा लिनुपर्छ र अब यसले करिब करिब एमसिसी पनि अब कार्यान्वयन हुने सम्भावना देखिँदैन। त्यसै पनि एमसिसीको गति अत्यन्त सुस्त थियो। उसले 5 वर्ष अहिलेको स्पिडमा त सरासर एमसिसीले काम गर्दै गए पनि 5 वर्षभित्र उसले 40% पनि गर्न नसक्ने थियो। अब यो अनुदानहरू तपाईँको के भन्दा अमेरिकाले पुनर्विचार गर्ने क्रममा पुगिसकेपछि को अबको अवस्था जस्तो बङ्गलादेशमा पनि रोक्यो। अब बङ्गलादेशमा जो डिप स्टेट र सफ्ट को गरेको थियो अब त्यो पनि के भन्दा सङ्कटमा पर्ने अवस्था रह्यो बङ्गलादेशकै सन्दर्भमा पनि। अब नेपालमा पनि डिप स्टेटका तपाईँको चाहिँ संरचनाहरू अब के भन्दा मरणासन्न अवस्थामा, किनभने मैले त्यो एकदम जस्तो लोकल कुकुर पो चर्न सक्छ त होइन। अब तपाईँको सेफर्ड र बेलायती कुकुर जस्तो पालिएका डिप स्टेटका यहाँका पत्रकार, मानवाधिकार कर्मी, यहाँका वकिल, न्यायाधीश होइन, अब यहाँका सैनिक जनरलहरू त अब यो त के भन्दा यिनीहरू भनेको त तपाईँले घरमा पालेको बेलायती कुकुरलाई सडकमा छोडिदिनु भयो भने के हुन्छ, त्यही अवस्था हो। त्यसले यो नेपालको लागि पोजिटिभ हो भन्ने मलाई लाग्छ, किनभने सम्बन्धित निकायको लागि त सङ्कट सिर्जना भयो, किनभने उनीहरू त त्यहीँबाट पालिएका थिए अमेरिका अनुदानबाट यहाँ आफ्नो वैभवशाली जीवन बिताउँदै आएका र आफूलाई राज्यभन्दा माथि ठान्ने यस प्रकारका एनजिओ आइएनजिओ कर्मीहरूको त सङ्कट चाहिँ के भन्दा सिर्जना भयो। तर वास्तविक तपाईँको चाहिँ के भन्दा नेपाल राष्ट्र, नेपाली जनता र नेपालको हितको दृष्टिकोणले हेर्ने हो भने यसलाई हामीले पोजिटिभ रूपमै हेर्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।